केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री। केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Laligurans Association Club in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। समूह सीको दोस्रो चरणका खेलहरू शनिबार विश्वकपको रोमाञ्चलाई नयाँ उचाइमा पुर्याउँदैछन्। 5 पटकको विश्व च्याम्पियन ब्राजिल पहिलो जितको खोजीमा मैदान उत्रिँदैछ भने स्कटल्यान्ड र मोरक्को शीर्ष स्थान कब्जा गर्ने अभियानमा आम्ने सामने हुँदैछन्। नेपाली समय अनुसार बिहान 6:15 बजे फिलाडेल्फियाको लिङ्कन फाइनेन्सियल फिल्डमा ब्राजिलले हाइटीसँग खेल्नेछ। त्यसअघि बिहान 3:15 बजे जिलेट स्टेडियममा समूहको शीर्ष टोली स्कटल्यान्ड र मोरक्को भिड्नेछन्। यी दुई खेलपछि समूह सीको नकआउट समीकरण धेरै हदसम्म स्पष्ट बन्ने अपेक्षा गरिएको छ। सबैभन्दा बढी नजर भने ब्राजिलमाथि हुनेछ। प्रतियोगिता सुरु हुनु अघि फ्रान्स, स्पेन र पोर्चुगलसँगै उपाधिको बलियो दावेदार मानिएको ब्राजिलले पहिलो खेलमा आफ्नो वास्तविक स्तर देखाउन सकेन। मोरक्कोसँग 1-1 को बराबरीमा रोकिँदा कार्लो एन्सेलोटीको टोली आयोजनाबाट जोगिन सकेन। भिनिसियस जुनियरको उत्कृष्ट गोलले ब्राजिललाई हारबाट बचाएको थियो। त्यो क्षण नआएको भए विश्वकप 2026 को सबैभन्दा ठूलो अपसेट मध्ये एक नतिजा फुटबल समर्थकले देख्न सक्थे। बराबरीपछि ब्राजिल स्कटल्यान्ड भन्दा 2 अङ्कले पछाडि छ। त्यसैले हाइटी विरुद्धको खेल केवल 3 अङ्कको लडाईँ मात्र होइन, दबावबाट बाहिरिने र आफ्नो अभियानलाई सही दिशामा फर्काउने अवसर पनि हो। यदि यहाँ पनि अपेक्षित नतिजा आएन भने अन्तिम खेलमा स्कटल्यान्डसँग भिड्दा ब्राजिलमाथि असाधारण दबाव पर्नेछ। इतिहासले भने ब्राजिललाई ढुक्क हुने पर्याप्त आधार दिन्छ। यी दुई टोलीबीच भएको 3वटा भेटमा ब्राजिल विजयी भएको छ। सन् 2016 को कोपा अमेरिकामा ब्राजिलले हाइटीलाई 7-1 ले पराजित गरेको थियो। समग्रमा ब्राजिलले हाइटी विरुद्ध 17 गोल गरिसकेको छ। तर विश्वकपको मञ्चमा विगतका तथ्याङ्कले मात्र खेल जितिँदैन भन्ने ब्राजिललाई राम्ररी थाहा छ। मोरक्कोसँगको बराबरीपछि प्रशिक्षक कार्लो एन्सेलोटीले टोलीमा केही परिवर्तन गर्न सक्ने संकेत देखाएका छन्। ड्यानिलो, एलेक्सान्ड्रो, फबिन्हो, लुइस हेनरिक र माथियस कुन्हाले सुरुवाती रोजाइमा अवसर पाउन सक्नेछन्। नेमारको फिटनेस अझै शङ्काको घेरामा छ र उनी लगातार दोस्रो खेल गुमाउन सक्ने बलियो सम्भावना छ। यद्यपि आक्रमणमा भिनिसियस जुनियर र राफिन्हाले आफ्नो स्थान कायम राख्ने अपेक्षा गरिएको छ भने डिफेन्सको नेतृत्व ग्याब्रियलले गर्नेछन्। कागजमा हेर्दा ब्राजिल र हाइटी बीचको गुणस्तरको अन्तर अझ निकै ठूलो छ। त्यसैले ब्राजिलले यो खेललाई केवल जितका लागि होइन, गोल अन्तर सुधार्ने र प्रतियोगितामा आफ्नो प्रभावशाली उपस्थितिको सन्देश दिने अवसरको रूपमा हेर्नेछ। तर हाइटीको कथा पनि कम रोचक छैन। 1974 पछि विश्वकप खेलिरहेको हाइटीका लागि प्रतियोगितामा सहभागी नै ठूलो उपलब्धि हो। पहिलो खेलमा स्कटल्यान्डसँग 1-0 ले पराजित भए पनि टोलीको प्रदर्शनले धेरैलाई प्रभावित बनायो। सेबास्टियन मिग्रेको टोलीले संगठित र अनुशासित खेल प्रस्तुत गर्दै बलियो विपक्षीलाई एउटै गोलमा सीमित राखेको थियो। त्यही प्रदर्शनबाट आत्मविश्वास लिएको हाइटी अब विश्व फुटबलको अर्को ठूलो चमत्कार रच्ने आशामा मैदान उत्रिनेछ। यसैबीच दिनको पहिलो खेलमा स्कटल्यान्ड र मोरक्को बीच हुने भिडन्तले पनि समूहको दिशा बदल्न सक्छ। स्कटल्यान्ड विजयी भए कम्तीमा दोस्रो स्थान सुनिश्चित हुनेछ। उता मोरक्कोले 3 अङ्क बटुल्न सके समूह विजेता बन्ने सम्भावना निकै बलियो हुनेछ। त्यसैले यो खेल 3 अङ्कको लडाईँ मात्र नभई नकआउट चरणतर्फको ठूलो कदम पनि हो। स्कटल्यान्डका लागि यो ऐतिहासिक अवसर हो। महादेशीय प्रतियोगिता होस् वा विश्वकप, उसले अहिलेसम्म समूह चरण पार गर्न सकेको छैन। तर यसपटक परिस्थिति फरक छ र समर्थकहरू इतिहास बदलिने आशमा छन्। यद्यपि मोरक्कोले आफ्नो पहिलो खेलमै आफू किन विश्व फुटबलको सबैभन्दा खतरनाक टोलीमध्ये एक हो भन्ने प्रमाण दिएको थियो। ब्राजिल विरुद्ध एटलास लायन्सले बलमा उत्कृष्ट नियन्त्रण राख्यो, खेलको गति नियन्त्रण गर्यो र धेरै समयसम्म ब्राजिललाई असहज बनायो। वास्तवमा धेरै विश्लेषकहरूको मतमा मोरक्को 1-1 को बराबरी भन्दा बढीको हकदार थियो। इस्माइल साइबारीको गोलमा अग्रता लिएको मोरक्कोका लागि ब्राहिम डियाज, नौसैर मोजरोई निरन्तर खतरा बनेका थिए। कप्तान अक्राफ हाकिमीले पनि आफ्नो परिचित ऊर्जाशील प्रदर्शन मार्फत खेलमा गहिरो प्रभाव छाडेका थिए। सन् 2022 को विश्वकप सेमिफाइनलिस्ट मोरक्को फेरि एकपटक प्रतियोगिताको डार्क हर्स बन्ने संकेत गरिरहेको छ। इतिहास पनि मोरक्कोकै पक्षमा देखिन्छ। विश्वकपमा यी दुई टोली बीच भएको एक मात्र भेट 1998मा फ्रान्स विश्वकपमा भएको थियो, जहाँ मोरक्को 3-0 ले विजयी भएको थियो। यदि ब्राजिल विरुद्ध देखाएको स्तर दोहोरियो भने उत्तर अफ्रिकी टोली स्कटल्यान्डको चुनौती पार गर्न सक्षम देखिन्छ। कागजमा मात्र होइन, हालको लय, आत्मविश्वास र खेल शैलीको आधारमा पनि मोरक्को यो खेलको हल्का फेभरेट मानिएको छ।
त्यसैले समूह सीमा शनिबारको दिन निर्णायक बन्न सक्छ। ब्राजिल आफ्नो प्रतिष्ठा जोगाउने दबावमा हुनेछ, हाइटी अर्को अपसेटको खोजीमा हुनेछ, स्कटल्यान्ड इतिहास रच्न चाहनेछ र मोरक्को समूहको शक्ति केन्द्रको रूपमा स्थापित हुन चाहनेछ। विश्वकपमा कहिलेकाहीँ एउटा दिनले पूरा समूहको कथा बदलिदिन्छ र समूह सीका लागि त्यो दिन सम्भवतः यही शनिबार हुन सक्छ।